म आफ्नो बुढाको पनि दिपावती चलिरहेको छ साथीहरू। धरान आएको छौँ साथीहरू, धरान। देख्नु सो हामी चाहिँ यो डिम्की चढ्न आयौँ साथीहरू। हेलो, गुड मर्निङ, नमस्ते एन्ड गोर लाग्छन् सबैके। Welcome and welcome back to my channel Lakshdeep Vlog guys. फेरि पनि स्वागत छ साथीहरू एउटा न्यु डे न्यु भ्लगमा। म चाहिँ एकदम सन्चो छु अनि हजुरहरू पनि सन्चो हुनुहुन्छ भनेर आशाको साथमा यो भ्लग स्टार्ट गर्दैछु। अनि जस्ट म चाहिँ उठिरहेको छु, मेरो गुड मर्निङ बल्ल बल्ल भयो साथीहरू अहिले। अनि आज चाहिँ हाम्रो घुम्न जाने प्लान छ। अनि त्यो प्लान के भन्नु साथीहरूलाई, यतिचोटि छिनछिनमा गिरगिट पनि यति रङ फेर्दैन होला त्यति, मतलब हामीले चेन्ज गऱ्यौँ क्या प्लान। प्लान भएको छ धरान जाने होइन, त्यो हर्क साम्पाङ राईले बनाउनु भएको पार्क, एसडिएस पार्क, कुन पार्क भन्छ हो त्यही पार्क। अनि उतै उतै भेडेटार पनि जाने भनेर। अनि हाम्रो अन्तुको पनि प्लान छ नि त, त्यो तपाईँहरूलाई थाहा नै छ कि अस्ति मेरो हजुरबुवा बित्नु भएको कारणले चाहिँ त्यो प्लान क्यान्सल भयो। अनि यो प्लान भइसक्यो होइन। अनि अहिले हिजो जस्ट मेरो भाउजूले के मेसेज गर्नुभयो कि अन्तु जे भयो कि अन्तु जाने भनेर। अनि मैले भने जहाँ जाउँ, हामीहरू त रेडी नै छौँ, तपाईँहरू चाहिँ भ्याउनु पर्यो। अनि फेरि भन्नुहुन्छ पैसा त नै छु अन्तु ज्याला नि। अनि चल चल वही अन्तु ये चल, जे होस् देखा जाएगा भनेर। अनि मैले ड्रेस पनि ल्याएको छुइनँ श्री अन्तु जाने, मैले त यता यताको ड्रेस ल्याएको छु। अनि फेरि भन्नुहुन्छ नेता चोक आउनु नि, अनि यहाँबाट तयार भएर जानु। अनि मैले त्यो पनि डन भयो भने ल ल ल। अनि फेरि भन्नुहुन्छ उयो पैसा त नै छ कि भेडेटारै ल्याऊ भनेर। छिनछिनमा अब के हुन्छ, अब आधी बाटोमा गएर अन्तु चल भनेर भन्नुभयो भने नि म त पागलै हुन्छु सायद। अनि म पनि यति मूर्ख साथीहरू, यो टिलिक्क घाम देखेर मैले चाहिँ स्कर्ट ल्याएको छु कि आज लगाउनको लागि। अनि तलमा चाहिँ स्कर्ट लगाएर मलाई स्टकिङ लगायो भने चाहिँ राम्रो लाग्दैन। स्टकिङ लगायो भने कि त लङ बुट हुनु पर्यो घुँडासम्म, अनि मात्र मलाई स्टकिङ लगाउनु मन लाग्छ, नत्र स्कर्ट मलाई यतिकै सेक्सी सेक्सी फिला देखाउनु मन लाग्छ कि राम्रो लाग्छ, मतलब त्यस्तो ड्रेसअप। म स्टकिङ लगाएर माथिबाट स्कर्ट मलाई चाहिँ खासै त्यस्तो मन पर्दैन। अनि त्यही भएर मैले चाहिँ स्कर्ट अनि लेदरको ज्याकेट, मतलब जाडो नभाग्नेवाला ज्याकेट यहीँ छ नि त, मैले ज्याकेट पनि ल्याइनँ, जस्तो लगाएको पिकोट लगाएर आएको थियो त्यो त म लगाउँदिनँ। अनि बुढाले यस्तो गाली गर्नुहुँदैछ कि भन्नुहुँदैछ यस्तो जाडोमा तँलाई स्कर्ट लगाउनु पर्ने, दिमाग एउटा पनि पेन्ट ल्याइनँ मैले। अनि आज ठ्याक्क फेरि जाडो गरेको छ क्या, अरू दिन चाहिँ जस्तो घाम गर्थ्यो, आज चाहिँ जाडो। के गर्नु साथीहरू, स्कर्ट कसरी लगाउनु, मलाई त एकदम गाली गर्नुहुन्छ। मेरो पेन्ट उतै छ उता चोकमै। धरान। हाम्रो के के के? दादा भाउजू। मर इटहरीबाट जेबे त इटहरी देखि। श्रीअन्तु नै, श्रीअन्तु क्यान्सल भए गेल छै अखने। आब कुछ दिन में श्रीअन्तु अखने नै। आइके जार करने छौ कि हमे छिटो उठल छी लखै हमरा।
जार करने।
मैले स्कर्ट ल्याएको छु, अब के गर्नु? अब कसरी लगाउनु म? म नुहाउने सोचिरहेको थिएँ, अब कसरी नुहाउनु? मेरो महतार हेर्नु साथीहरू, कतौ जो भात पकाएको जो सेम जस्तो कुमारैमा अनम्यारिड हुँदा मलाई भन्नुहुन्थ्यो नि, जहाँ प्लान बनाउँदा पनि घाँस काटके जो, घाँस काट कतौ जो, 2 दिनके लागि जो 2 बोरा घाँस काट। अरे बा, मोर महतार त अहिलेसम्म त्यस्तै भन्नुहुन्छ कि उ लगा, ए उ लगा भन्छु, भात पकाएको जो, जे भएको तँ त अपन। सो म चाहिँ अब खाना खान आँटेको साथीहरू। अनि आज मैले आलु, ए आलु भन्छु, बैगन र कोपी पकाएँ, अचार बनाएँ, अन्डा पकाएँ, अनि यो आमको अचार। सो खाएँ ल। अनि खाएपछि नुहाउनु मन लाग्यो भने नुहाउँछु, नत्र यत्तिकै जान्छु। सो मैले चाहिँ मेकअप गरिसकेँ साथीहरू, देख्न सक्नुहुन्छ। मेकअप चाहिँ म खतरै गर्छु हौ। सेल्फ मेकअप मलाई अब सिक्नु जरुरी छैन। म चाहिँ सोचिरहेको थिएँ कि म सेल्फ मेकअप सिक्छु, तर मलाई चाहिँ अब गर्दा गर्दा आज चाहिँ फाउन्डेसन लगाएको छु मैले। लङ टुर जाँदा चाहिँ म फाउन्डेसन लगाउँछु। अनि सो मलाई फाउन्डेसन लगाउन आइहाल्छ, I set पनि थोडा थोडा आइहाल्छ, गाजल त अफकोर्स।
अब किन गर्नु पर्यो होइन, पैसा किन खर्च गर्नु पर्यो? म आफ्नो बुढालाई सोध्छु ल। सर, किन लाग्छु देख्ने, किन लाग्छु?
बनरी लखा। नै थाहा छ त। ऐना देख, ऐना देख। सुन्दरी लाग्छ, सुन्दरी।
मेकअप नै टच गर्नु। किन लाग्छ बोल?
सुन्दरी लाग्छ।
ते अपने आपके खुशकिस्मत मान्छ कि एतना सुन्दरी छोरी तोरा भाव देलको, तोर मौगी बनलो, तोर संगे बिहा करनु हो। एतना सुन्दरी छोरी कहियो देखल रह जिन्दगीमे? आज देखले फर्स्ट डे। मादा दे। उपरे ऊपर मादा। उपरे ऊपर ना, असरी ना। हजुर। अब म पुरै रेडी हुन्छु ल, तब तोरा हम बेहोस बनाऊ। टक्कु। सो म चाहिँ रेडी भइसकेँ साथीहरू, देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई फुल लुक्स देखाउँछु ल आफ्नो। म आफ्नो बहिनीलाई क्यामेराम्यान बनाउँछु। पुनि, क्यामेराम्यान बन। या। कस्तो लाग्छ? मरे खोज्छ बच्चा सब देख्ने। म नयाँ नयाँ लुगा लगाएको छु साथीहरू, एकदम मर्नै खोजिरहेछ। म साथी देखाउँ ल। किन लाग्छन् गाइस? इटा खोलेको जे हो फोन। लेदरको।
ले पछाक, पछाक देखा, पछाक। देख्नु, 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 कति गर्छ त।
मरे खोजेछ के। यो भेष चाहिँ पुरानै हो साथीहरू, के गर्नु? म सब त नयाँ कसरी ल्याउनु है? यो नयाँ हो, यो नयाँ हो, यो नयाँ हो, यो नयाँ हो। लेदरको ज्याकेट।
पुरानै हो।
वान में? वान से म आफ्नो बुढाको पनि लुक्स देखाउँछु, सदैव भए लुक्स। मलाई त तपाईँहरूले भन्नु पनि हुन्छ कि दिदी तपाईँ कति किन्नुहुन्छ, भेनालाई कुनै किनिदिनुहुन्न। छ लगाउनुहुन्न। यतिया, बेजतिया। बेजतिया छ पुरा। त जहिले यही हुडी लगाउनु। ए, प्यान्ट छ नयाँ नयाँ मा। नयाँ हो, टक्लु भर्खर हुनु भएको छ, एक महिना पनि भएको छैन।
इटा खालिया।
त हामी सुरुवाल खोल्बो। हामी चाहिँ पुरा रेडी भइसकेको छौँ होइन साथीहरू। उता मेरो दादा भाउजू भर्खर निक्लिनु पनि भएको छैन, भर्खर अब निक्लिनुहुन्छ अरे। अनि हाम्रो त नजिकै पर्छ नि त इटहरी उनीहरूभन्दा चाहिँ। सो तयार भएर यहाँ बसिया भइरहेको छु, के गर्नु अनि। यहाँ मेरो बुढा बाइकको मर्मत गर्दै हुनुहुन्छ। बा, म त पुर्ना भइसकेँ साथीहरू, सेम लाग्दैछु किडन्यापर जस्तो, कसको बच्चा उठाउन जाँदैछु म, अपहरणकारी जस्तो लागिरहेको छु। एक त नुहाउन पाइनँ, रौद यस्तो आयो अहिले घाम, मेरो मम्मीको कारण के, मेरो मम्मीले के भन्नुभयो, नुहाउन जरुरी छ यस्तो जाडोमा, निमोनिया पकड्तो अरे। त म पुर्ना भइसकेँ साथीहरू, के भन्नु अब। उता मेरो बहिनी पनि तयार भयो, अब हामी तिरबल जान्छौँ। तिरबल गाइस, तिरबल देखा, तिरबल।
तिरबल, तिरबल गाइस।
अब ठाउँ ठाउँमा पाँच छ ठाउँ उत्रिनुपर्छ, त्यो मलाई थाहा छ। कुन कुन ठाउँमा कुन कुन स्टेसनमा चेकिङ हुन्छ त्यो मलाई थाहा छ, किनभने उता मैले खाइसकेको छु देश। मलाई थाहा छ, एक ठाउँ इटहरीमा उत्रिनुपर्छ कि पर्दैन इटहरीमा चाहिँ थाहा छैन। एकैचोटि उत्रिनुपर्छ उता तिनकोनीमा, अनि त्यसपछि घन्टाघरमा, अनि त्यहाँदेखि एउटा त्यहाँ हुन्छ राइट लेफ्ट, त्यहाँ उत्रिनुपर्छ। अनि भेडेटारको मुखमा उत्रिनुपर्छ, मतलब छिर्ने त्यहाँ, बस चार पाँच ठाउँ त्यस्तै। सो बहिनीलाई पनि लग्दैछु। अब बिचारीलाई के गर्नु, मेरै आश भरोसा छ साथीहरू, अनि मै लग्दैछु उसलाई। चेन खोलेको देखा। यो भित्रको उसलाई चाहिँ मैले नै मगाइदिएको, मतलब पैसा तमार कति छी, बापरे।
चाहिँ मैले।
पैसा चाहिँ उसले नै तिरेको, तर मैले मगाइदिएको। कुन म्याच गर्छ मलाई थाहा छ नि त, त्यही भएर उसले भन्दै थियो रेड लेबे कि व्हाइट लेबे, मैले भने रेड लेऊ, त्यही भएर रेड ल्यायो। हँ, किन?
रेड लिएको छु नि त, यो व्हाइट लगाइसकेको छु नि त भाइ।
व्हाइट मसँग छ।
रेड मसँग छ।
ल चल, अब आफ्नो रसे रसे पछि पछा। अब उताबाट दादा भाउजू पनि निक्लिसक्नुभयो, जाँदैछु। सो हामी चाहिँ अहिले वेटिङमा छु दादा भाउजूको, पुग्न आँट्यो अरे, वेट गर्दैछु।
अब हामी चाहिँ पुग्न आँट्यौँ साथीहरू। हामीहरू चाहिँ त्यहाँ जाँदैछु श्रम संस्कृति पार्क, हर्क साम्पाङ रहेको के, त्यही जाँदैछु। सकिन् साथीहरू, SDS park, SOS, SDS। यो त बाटैमा बैठिक ताने, केही लगाएको छैन बेचारीलाई। मैले मेकअपको सामान ल्याइदिएको छु साथीहरू। अनि बिहान यस्तो जाडो थियो नि, मैले हेर्नु नि यहाँ सुरुवाल तुरुवाल लगाएको छु। अहिले त सब ज्याकेट स्याकेट खोलेर जानु मन लागिरहेको छ मलाई। अब 20 टकाले है। मेरो भाउजूलाई यहाँ दादाले फोटो खिचिदिँदै हुनुहुन्छ साला। मरा मरदको चुन गरिदिन्छु कि देवा खिची ल पकड। स्टार्ट। यहाँ हेर्नु न, सबको म भरिया। यस्तो गर्मी छ नि साथीहरू, यस्तो यो त मलाई एकदम।
हमरा लुका।
लुका थैको खरा।
लुका नि त्यहाँ।
मेकअप चलिरहेछ साथीहरू, यहाँ लिपापोती। आर गाह्रो हुन्छ त्यहाँ बैठिक लगा। लिपापोती चलिरहेछ साथीहरू। घरबाट यतिकै सुतेर उठेर आयो सायद। जता गाह्रो। चक परेन है पच्लु। ठाउँ त दामी छ साथीहरू। यहाँ फोटो सोटो खिचायो होला, असली ठाउँ छ। कहाँ खिचला? सो हामीले टिकट लियौँ साथीहरू, रु 35 रुपियाँ टिकट चाहिँ। अब वसुल हुन्छ कि हुँदैन हेरौँ। जो खिचा है फोटो। बा, रोज पनि, रोज कनङ दामी। सब कलरको रोज छ साथीहरू। सो कतिवटा टिकटक बनाइसक्यौँ साथीहरू, भिडियो, फोटो। अब उता जाँदैछु धरानमा, धरानमै छु तर धरानमा जाँदैछु म त। ठिकै छ फोटोहरू खिच्नको लागि, तर आज लास्टै भिड छ, किनभने आज सरकारी बिदा हो साथीहरू, शहीद दिवस हो आज।
शहीद दिवस हो, त्यसैले हामी शहीद हुन।
यहाँ शहीद भयो भने धरान। धरान आयौँ साथीहरू, धरान, हरान भएर धरान आयौँ। धरान आएको छौँ साथीहरू, धरान। देख्नु धरानको टुप्पीमा यता यता लोकेसन ब्याकग्राउन्ड। ले। हेलो। अब हामी उता जाँदैछौँ साथीहरू, उता घर घरमा। पछाडिमा अब चाहिँ भइसक्यो, घुमिसक्यौँ पुरै, अब चाहिँ घर जाँदैछौँ हामी। है गाइज, अब चाहिँ अर्को ठाउँ। मस्त ठाउँ छ नि साथीहरू, फोटो र भिडियोको लागि त राम्रै हो, तर दिक्क लाग्यो हौ मलाई ठाउँमा, रमाइलो भएन। अब चाहिँ जाँदैछौँ हामी, अब कहाँ जाने हो त्यो भिडियो बिना स्किप गरी हेर्नु होला। अनि अब हामी यहाँबाट गएको साथीहरू। कहाँ जाने अब?
चार्ज पनि सिद्धियो साथीहरू।
ल, ल,
टार, भेलेटार।
भेलेटार, 10 चोटि गइसक्यौँ भेलेटार। अब त लाग्छ भेलेटारमा घरै घरै बनाउनु पर्छ। बुढासँग गएको छु कुमारैमा। भेलेटार धरानको बजारमा। सो हामी भेलेटार पुगिसक्यौँ, तर भेको टार चाहिँ सब यिनीहरूले छेकिदिएको छ साथीहरू। म त यो ठाउँमा आइकन फोटो खिचिसकेको छु कि बाइकमा चढ्दा चढ्दा रिङ्गटा लागिसक्यो मलाई।
आजु हमर मरदके एकदम फोटो घिचे मन लागल छु मा। इटा बोर्डरा उखारिके लाज होय कुन रे धमोरा। नेता चौक लाज होय उखारिके कत भेरेटार मै छुम गाइस। बा क्यामेराम्यान बना मानल कुन रे हमला। सो अब म हेलमेट लगाउँछु ल साथीहरू, नत्र प्रुफ दिनु पर्यो नि त बाइकमा आएको छु भनेर, नत्र मान्छेहरूले सोच्छ बसमा गयो, बसमा अटोमा। म बाइकमा आएको छु साथीहरू, आफ्नो बाइकमा। बाउका त आउँदैन साथीहरू, त्यही पनि पोज दिँदैछु।
यसो त दामी निकाल्छ।
र हामी चाहिँ यहाँ अब हिँड्दै जाँदैछौँ, किनभने उता चाहिँ ट्राफिक छ नि त, अलिकति यहाँ उत्रिनुपर्छ। धन्न काहीँ पनि ओर्लिनु परेन नि। पहिला पहिला पेट पूजा गर्छौँ, अनि त्यसपछि बल्ल के के गर्छु थाहै छैन। बा, भेरेटार त 10 चोटि पुगिसक्यो होला हौ मेरो।
बेसी।
कुमारै छिन्। कति
दुईचोटि, मेरो दुईचोटि गाइस।
बाहिर
गेला ना?
बाहिर।
हाँ, माछ नै खाइ।
अब यता खाने हो। हामी चाहिँ माथि जाँदैछौँ साथीहरू। कहाँ बसेर खान्छु म? बोटको व्यवस्था छ कि छैन रे? सो, हामी चाहिँ खाँदैछौँ साथीहरू। थुक्पा, यता कोक छ। अनि तोङबा आउँदैछ, तोङबा चटपटेहरू बाँकी नै छ, आउँदैछ अब।
मासु।
मासु चाल्छ है।
मासु चाल्छु।
थुक्पा, पहाडको थुक्पा, भेरेटारको।
हेलो।
नास्ता गर्दैछु साथीहरू। एक चुस्की मारेर पानी र पानी।
लाग्यो त
लोकल।
हेलो।
जस्तो होइन, भएन, म पनि लिन्छु नि एक चुस्की। म त उता पनि देखाइदिनु भाइ। खान्छु ल। सो अब हाम्रो सिद्धियो साथीहरू, खानपिन कार्यक्रम।
भयो।
भयो। भयो होइन? गाडी कुदाउ साको हेरे। बिहान कुद्दा हमर जिनके बस। घर जा छोरी के गोपा क्या।
ध्यान में जाए।
यो लास्ट चुस्की, यो लास्ट छ। मान्छेहरूले एक दुईचोटि मात्रै मिसाउँछ, हामी त पाँचचोटि भइसक्यो।
ओ, नसा लाग्यो न।
म मासु।
यति चेक गर्छ।
एकरे।
तर यिनी आदमी चाहिँ नै रोक्तो यिनीहरू, माने।
तिरपल जग्गा त रोक्तो नि त।
तिरपल कोही भी रोक्तो।
तिरपल में रोक्तो। के हो यो सिटी?
वहाँ भन्छ नि हाम्रो।
भारी।
अब डुम्की जाम है, चल जाम होला।
हाँ?
डुम्की जाम।
डुम्की भयो त तर हो
हामीले बेसा लियौँ साथीहरू। बेसा देखा त, भेरेटारको कोसेली। हाले ल। उता ढुका नि पहिले।
चल्ने पैसा तिर पर्ते राखेन।
नै तिर पर्दै, नै पर्दै। हामीलाई नै लिँदैछन् कि कहाँ हो रे? भेरेटार आएपछि त बेसा लिनु पर्यो नि। त्यहाँ बहुत रहेछ। तै गार नै कुर्ने उटा। एकदम प्राउड फिल हेरेर छु ओकरा। सो हामी चाहिँ यो डिम्की चढ्न आयौँ साथीहरू। नै देखाएछो। किन घिच्या दो, एकदम पोज दिएर छै।
उहे जुखान टुङ्ग्यार जुन कार्य। कान्डा किन जाम होले। अझ अब त हम त रोडम कुदौ। ओ, यो त रोकिया धरान, उता जंगल में।
कुन
एकटा बना नि जस्ता।
बना त्यो हो यार। रातै हेर्नु।
चढ्ने त।
मेरो बुढा चाहिँ त्यही बाटो चढ्नु भयो एकदम। त्यहाँ ल्याएको बोकी के हातमा?
पेन्टी हाने त जोरी बसेको कचो यति त।
हामी त लड्दै पड्दै। तराईमा एउटा तराई चाहिँ पार छ।
Welcome to Jannat guys.
ओए ओके तोर फोटो खिचला ना।
बा जार गर्छु एकदम मर्न।
छोटा
हमे नै देख्नु कि हराला चाबी बा नै साकु एकदम जार लाग्छु। ठक ठक देख्ने यतै से यहाँ दारू खाएको चाबी साबी भल्ला हो।
बाइक हम छोड्नु कि लाग्छ?
ओहो एकदम चिसो
देख्दै देख्दै लास्ट चोरके पक्रे नै साकु कुदो है यतै से बाइकमा चाबी छोड्यो।
फोटो खिचौँ छिटो चल।
मस्त निकल्छु के
ए यति खिच पर्थ्यो पागल।
मरमर्दै नि कतै जाएको फोटो खिचाउँछु, डर हुन लाग्छ।
तोरू त्यो ठेली झरबै त असले दोस्रो मरद हाई कर रख्ने बाटे न बाटे दोस्रो मरद
जार थर्ने गाइस एकदम। आज धन्न झगडा नै हेलो न, नाक त झगडा करथै
आज हम बाटो हम कौन कहने बहुत दिन में एक बछर में आनलै जे झगड़ा करलै नि हमें।
झसे कुदिदेऊ न। जार गर्छु गाइस एकदम जार।
आफ्नो आफ्नो कला देखाऊ गाइस।
सबजना जम्मा खोल्दैछ साथीहरू।
ले देखा
सेक्सी वटरा जार से कार्य रुममा पुटकी
तोर बेटी के तोर बेटी
बाटै बिस्राएको नि एकदम। तल उनीहरू चाहिँ तल पुगिसक्यो क्या, दादा र मेरो बुढा। अनि पुरा हामीलाई डिकर्दै हुनुहुन्छ तलबाट। अब यहीँ बसिराख्यो भने जहाँ गएनौँ भने असले
झर्ला सर्ला
मर्दैन नि रे।
हमरा त मोर नै दोसर
त गाछ साछ काटेको।
हमरा त कहै छु दोसर।
खतरा काम नलाग्ने भएको छ साथीहरू।
नाटक गर्दै थियो अघिदेखि साथीहरू, अहिले चाहिँ साँच्चीकै हो यो चाहिँ।
ल भयो गाइज,
बा मस्त आउँछ त्यो चाँद।
हामी घर जाँदैछौँ साथीहरू। रात परिसक्यो रात। कुह लाग्ला साथीहरू, एकदम कुह लागेको छ। कुह के के भन्छ, हुस्से हुस्से लागेको छ, हुस्से एकदम। अघि चाहिँ एकदम टिलिक्क घाम थियो, अहिले चाहिँ एकदम कुह हुस्से धुइन के भन्नुहुन्छ यो चारवटा। सो हामी चाहिँ यताबाट घर जाँदैछौँ किनभने उता चाहिँ ट्राफिक पर्छ साथीहरू। अनि बाटोमै नमस्ते मोमो छ, त्यही भएर हामी चाहिँ मोमो खान आएको छौँ। देन अगा हमले मेरो फेभरेट हो। यहाँको जस्तो मोमो त मलाई कसम से म कहीँ खाँदिनँ, प्रायः मोमो नै खाँदिनँ। यस्तो मनपर्छ नि मलाई, भगवान् जन्नत लाग्छ जन्नत। मम्मीले फोन गर्नुभयो नि त कि हामीले भात पकाएको छैनौँ, चुरे भुजा जे मन लाग्छ त्यही खान्छौँ, तिमीहरू त खाँदैनौ होला भनेर। ल भन्नु त भात पनि पकाउनु हुन्न हाम्रो लागि। अनि के गर्नु त, पेट भरेर जाँदैछु साथीहरू, भात मिल्दैन घरमा। मोमोज बक मोमो, मोमोज भन्छ मान्छेहरूले, ए इन्डियाको मान्छे मोमोज र हो मोमो। ए कति गर्छ भागे? सो अब हामी गएको साथीहरू घर, अब चाहिँ फाइनली घरै जान्छौँ। अब अडिकिता पड्किता एकदम
चस्मा फुट्ने कि रहेगा?
10 बेर त पटकल है चस्मा के।
चस्मा तर बढ़िया छ।
ल नानीलाई चाहिँ प्रसाद ल्याइदिएको छु, भेटारको प्रसाद। यो एकदम मनपर्छ नि चुरो चक्लेट। अनि बिस्कुट ल्याइदिएको छु, अनि यहाँ निम्की लिएको छु, 50 रुपियाँ मात्रै, मिठो लाग्छ मलाई चाहिँ मसालेदार। ड्रेस चेन्ज गरिसक्नुभयो मेरो बुढाले। एकदम सवा चुरो चक्लेट नि साथीहरू। बाधन सुरुवाल लगाएर गएँ स्टकिङ, नत्र त सुरु सुरुमा घाम थियो, तर आउने बेला चाहिँ ठक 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 जारेर ठक ठक गर्दै थियो। यस्तो जाडो भइरहेछ नि। अब गएर सुरुमा मुख सुख धुन्छु बा, हावा धुलो पानी मिट्टी सब थोक लागेर हेर्नु न हालत के भएको छ मुखको। अनि त्यसपछि मम्मीले उता आगो बनाउँदै हुनुहुन्छ नानीलाई सेक्नको लागि, अनि म पनि त्यसमा हात सेक्छु। सो आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला। सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि चाहिँ thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै मलाई साथ सपोर्ट बनाइदिइराख्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु साथीहरू। अब भेटिनेछ नेक्स्ट नेक्स्ट भ्लगमा। त्यति bye, take care, love you all, good night guys.